थिए। एमसीसी को प्रकरण 2067 सालमा बाबुराम सरकारको पहिलो सरकारबाट सुरु भएको रहेछ। बाबुरामले एमसीसी पारित गर्नुपर्छ भनेको थियो नि अस्ति। यो किन गराएर, किन बेमतलबमा बोल्नु परेको बाबुरामले, न मन्त्री न प्रधानमन्त्री भनेको त त्यो रहेछ कारण। बाबुरामका पालामा स्टार्ट भयो। त्यसपछि नेपालका ठुल्ठुला अर्थविदहरूको एउटा कमिटी बनेको रहेछ। त्यो कमिटीमा क्रान्तिको कुरा गर्ने ठुल्ठुला क्रान्तिकारी अर्थविदहरूको नाम हुनुपर्छ भन्ने मलाई डर लाग्यो, किनभने तिनीहरूको नाम त्यहाँ छैन। त्यसपछि यो खिलराजको सरकारमा आयो। खिलराजको सरकारपछि अनि फेरि गर्दै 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 त्यहाँ अहिले हामीले चाहिँ के भने यो एमसीसी काण्डमा महरालाई चाहिँ एमसीसी काण्डले गर्दा यो महरा काण्ड घटाइएको होला भन्ने त मलाई पनि भित्र कता कता भनिएको थियो। तर एउटा टिममा चाहिँ प्रचण्ड र महराले यसमा काम गरेको रहेछ। त्यसपछि केपी ओली र यो विष्णु पौडेल त्यसले गरेको रहेछ। लास्टमा मात्रै हाम्रो यो अन्तर्राष्ट्रिय डन शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र कार्कीले सदर गरेको रहेछ। हाम्रो गाँजा माननीयले पनि त्यसमा थप प्रकाश पार्नुभएको छ। त्यसलाई लिएर गुणबहादुरजीले एउटा राम्रो सटिक टिप्पणी गर्नुभयो। यो गाँजा माननीयको अभिप्राय भनेको चाहिँ अरूलाई गाँजा खुवाउने तर आफू नखाने विषय हो भन्नु मलाई गजब लाग्यो क्या। त्यो चाहिँ यो गाँजातिर नजाउँ, राजनीतिक गाँजामै अड्यौँ भने जस्तो लागेको छ विषयले गर्दाखेरि। खास गरी एउटा बेग्लै पृष्ठभूमिमा केपी ओलीलाई हामीले दुई तिहाईमा पुर्याएको हो। हामीहरू आफै पनि त्यसमा थियौँ, किनभने जो आर्थिक नाकाबन्दीको लपेटा हामीमाथि परेको थियो त्यसले हामीमा एक प्रकारको उद्वेलनताको स्थिति उत्पन्न भएको थियो र केपी ओलीले भनेको कुरामा हामीहरू समाहित भएका थियौँ। हाम्रो जो आर्थिक परनिर्भरताको पीडा थियो र हामीले जसरी औद्योगिकरणको प्रक्रियालाई अवरुद्ध गरेर जति पनि औद्योगिक सम्भावनाहरू थिए ती औद्योगिक सम्भावनाहरूलाई चाहिँ निजीकरण र यो उदारीकरणको नाममा निजी क्षेत्रको हातमा दिने यस्तो विषय गरेबाट आर्थिक रूपमा हामीहरू परनिर्भर बन्दै गएकाले पटक पटक हामीलाई हेप्ने, ठेल्ने, पेल्ने यस्तो हुँदै आएको थियो। त्यो बेला संविधान घोषणा जस्तो विषय पनि फेरि संविधान घोषणाको विषय इन्टायरली नेपाली जनताको आफ्नो विषय थियो। सँगसँगै जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिएको र संविधान सभा पनि सार्वभौम सत्ता सम्पन्न भएको हुनाले उसले आफ्नो घोषणा आफै गर्न पाउने कुरालाई कसैले पनि बाधा व्यवधान गर्नु हुँदैन। त्यसको आलोकमा नाकाबन्दीको विषय आएको हुनाले र केपी ओली त्यसको विरुद्धमा उभिएको हुनाले युद्धशास्त्रका दृष्टिकोणले पनि आर्थिक नाकाबन्दी भनेको चाहिँ युद्ध सरह नै हुने। कुनै पनि मुलुक आर्थिक नाकाबन्दीको शिकार भएको छ भने त्यो मुलुक युद्धमा भए सरह हुन्छ। जस्तो अहिले नर्थ कोरियाको स्थिति छ, अलमोस्ट ऊ युद्धकै स्थितिमा छ र पटक पटक अमेरिकासँग चाहिँ वार्ता गर्ने कुरा भन्छ, त्यसको अन्तर्य चाहिँ त्यो हो। त्यसकारण नाकाबन्दी युद्धकै फेजमा हाम्रो मुलुक उभिएको बेला आफ्नो देशको एउटा नेता चाहिँ त्यो नाकाबन्दीको विरुद्धमा उभिएको छ भने हामीले रमिता हेरेर बस्नु ठिक हुँदैन भन्ने कारणबाट हामीले केपी ओलीलाई त्यो प्रश्नमा साथ दिने यस्तो आशय बोक्यौँ र आम जनताले पनि त्यो कुरालाई सकारात्मक रूपमा लियो। फलस्वरूप दुई तिहाईमा ऊ पुग्यो। दुई तिहाईमा ऊ पुगिसकेपछि चाहिँ तात्विक रूपमा नै उसले विगतको जो सरकार अस्थिर हुने, औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुने, रोजगारीका सबै बाटाहरू अप्ठ्यारोमा पर्ने जुन विगत थियो त्यसको विकल्पमा केपी ओली आउँछन् होला भन्ने हाम्रो सोच थियो। नीतिगत रूपमा हाम्रो विषय चाहिँ त्यहाँ थियो। त्यसमा चाहिँ चीनतर्फबाट पारावन नाकाहरू खोल्ने कुरा, सामुद्रिक पहुँचको कुरा, रेलवेको कुरा अघि पनि आयो, उद्योग इत्यादिका कुराहरू चाहिँ प्राय यहाँ आएनन्। तर उद्योगको क्षेत्रमा सबभन्दा ठुलो घात हाम्रो यो लोकतान्त्रिक व्यवस्थाको पुनर्स्थापनापछि हुन पुगेको छ। तथ्याङ्कैबाट पनि साथीहरूले यसमा भन्ने गरेका छन्, गएको 29 वर्षमा 182वटा राजनीतिक दलहरू खुले भने त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखानादेखि गोरखकाली रबर उद्योग, अनेक सिमेन्ट कारखानाहरू, औद्योगिक क्षेत्रहरू, रोजिन एन्ड टर्पन्टाइन, कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। हाम्रा ग्रामीण क्षेत्रका दिदीबहिनीहरू त्यहाँ आएर काम गर्थे।
ती सबै कुरा बन्द भएपछि नै हो कङ्गोमा गएर आज दिदीबहिनीहरू नाच्नुपर्ने अवस्था उत्पन्न भएको छ र भाइ छोराहरूले इराकमा गएर काटिनु परेको छ, अफगानिस्तानको ब्लास्टमा पनि उनीहरू नै पर्छन्। यसबाट यो देशलाई निकाल्ने प्रश्न आजको प्रश्न हो भन्ने हाम्रो बुझाइ थियो। र केपी ओलीका चाहिँ भावविह्वल मुटु हल्लाउने भाषणहरूमा ती विषयहरू पर्ने हुन् कि भन्ने हाम्रो सानो आशा थियो। त्यो आशामाथिको घात नै 2 वर्षको अवधिले देखाएको उसको चित्र हो भन्ने मेरो आफ्नो बुझाइ छ। उद्योगको क्षेत्रमा केही हुन सकेन। पेट्रोलियम उत्खननको कुरा अहिले यो दैनिक क्षेत्रमा हुँदैछ भन्ने चाहिँ सुनिएको छ। तपाईँहरू जस्तो युवा समूहको मान्छेले सुन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि, जस्तो पेट्रोलियमको कुरा मैले उच्चारण गरिहालेँ, पेट्रोलियम उत्खननको कुरा पनि हामीले उताबाट पूर्व स्वीकृति लिनु पर्दो रहेछ। तपाईँहरू इमान्दार हुनुहोला, तपाईँहरूमध्ये कतिले यो कुरा सुन्नुभएको छ? पेट्रोलियम उत्खनन र खानीसँग जोडिएका कुनै पनि गतिविधि नेपालले गर्नु पर्यो भने छिमेकी राष्ट्रबाट पूर्व स्वीकृति लिनुपर्ने अभ्यास रहेछ। त्यस्तै 6 लेनको सडक निर्माण गर्नु पर्यो भने कतिवटा चाहिँ यहाँ हुनुहुन्छ देशको सांसद भएको हुने व्यक्ति, तपाईँहरूले यसलाई कतिको कन्सिडरेसनमा लिनुभएको छ? 6 लेनको सडक बनाउनु पर्यो भने पनि छिमेकी मुलुकको स्वीकृति लिनु पर्दो रहेछ। म 2052 सालमा, 2048 सालमा पहिलोचोटि पिएचडीको क्रममा भारत पुगेको थिएँ, नयाँ दिल्लीमा। मैले भारत देखेँ, नयाँ दिल्ली देखेँ, त्यसपछि मैले कलकत्ता देखेँ। त्यसपछि हाम्रो देशमाथि घात भयो कि क्या भन्ने लाग्दै गयो मलाई। किन जस्तो किसिमको सडक व्यवस्थापनमा हाम्रो देशमा देख्थेँ, मलाई अचम्म लाग्यो त्यहाँको सडकहरू देखेर, त्यहाँको हरियाली, त्यहाँका संरचनाहरू देखेपछि ओहो यहाँ त कहीँ बदमासी छ कि क्या भन्ने मलाई लाग्यो। हाम्रो देश त त्यो दिशामा छैन, सडकहरू व्यवस्थित छैनन्, न ती चाक्लो एउटा स्वरूपका छन्, अत्यन्तै सङ्कुचित सडकहरू छन्, घिनलाग्दो एउटा अवस्था राजधानीको देखिन्छ। देशमाथि घात भएको छ कि क्या भने जस्तो मलाई लाग्यो, पहिलोचोटि मलाई त्यो लाग्यो। त्यसपछि पटक पटक मैले दिल्ली जानुपर्ने स्थिति उत्पन्न भयो। पटक पटक म दिल्ली जान्छु। दिल्ली जाँदाखेरि म के देख्छु भनेदेखि यो 20 वर्षको अन्तरालमा दिल्ली यति हरियाली भयो। राजीव गान्धी क्यान्सर इन्स्टिच्युटको अतिथि गृहमा म बस्छु हरेक वर्ष, त्यो अतिथि गृहको छानामा प्रत्येक बिहान मयुर आएर नाच्छ, प्रत्येक बिहान। त्यो जङ्गल यस्तो घना भयो कि मलाई अचम्म लाग्यो। त्यही अवधिमा काठमाडौँमा जति पनि हरियाली थिए, जति पनि रुख बिरुवाहरू थिए, ती जम्मै हरियाली र रुख बिरुवाहरू विनष्ट भए। यो आजको युवा पिँढीले जान्नै पर्छ। आजको युवा पिँढीले विज्ञान र प्रविधिसँग आफूलाई जोड्नै पर्छ। सडक व्यवस्थापन तपाईँहरू भरे नै गरेर हेर्नुहोला। हप्ता दिन अगाडि काठमाडौँको सहरमा त्यो विद्युतीय उपकरणबाट आवागमन यताउता गर्ने एउटा प्रणाली सडकमा देखिएको थियो। आज मैले पुतली सडकको चोकमा त्यो बत्ती निभिसकेको देखेँ। जे खानुपर्ने कमिसन उनीहरूले खाइसके होला, सायद त्यसले भोलिदेखि काम गर्दैन होला भन्ने मलाई लागिरहेको छ। तर म स्तब्ध कहाँ हुन्थेँ भने त्यो नियम कसैले पनि मान्दैन। युवा पिँढीले त मान्दै मान्दैन बिचरा। ऊ सभा हलमा हल्ला गर्नु हुँदैन भन्ने पनि मान्न तयार छैन भने सडकमा 5 मिनट धैर्य गरेर आवागमनको अनुशासन मान्ला भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। तर म युवाहरूलाई एउटा कुरा भन्छु, नेपाली युवाहरू जो अमेरिका जान चाहन्थे उनीहरूको भिसा अमेरिकाले कुनै कारणले स्वीकृति गरेको छैन भने उनीहरूले सडक प्रणाली नमानेको कारणले हो। उनीहरूसँग सिसी हुँदो रहेछ अलरेडी, र त्यो भिसा माग्न जाने युवाको सम्पूर्ण क्यारियर उसले त्यहाँ हेर्दो रहेछ। मोटरसाइकलमा चढ्दाखेरि स्ट्रिटमा हिँड्छ कि लाइनमा उभिएर नियमसँग हेर्छ भन्ने कुराको रेकर्डको आधारमा। किन यो त आवारा गरिदियो, अमेरिकामा त यस्तो चल्दैन, यो आवारा अमेरिकामा गयो भने त यही गर्छ यसले त, भनेपछि यसलाई यी काटिदिने भनेर तिनीहरूको भिसा रोक्न थालेपछि बल्ल नेपालका युवाहरूले स्ट्रिटमा मोटरसाइकल चलाउन छोडेका छन्। हामी यहाँ छौँ, यहाँदेखि हामीले आफूलाई चाहिँ पुनर्जागरणमा ल्याउनु परेको छ, बाँकी विश्वसँग आफूलाई जोड्नु परेको छ। यो सबै कुरामा केपी ओलीको सरकारले केही न केही ल्याउँछ कि, आधुनिकतातिर हामी जान्छौँ कि, औद्योगिकरणको प्रक्रिया समात्छौँ कि, भाइ छोराहरूले रोजगारी पाउने सम्भावना बढ्छ कि, दिदीबहिनीहरूले कङ्गोमा गएर नाच्नुपर्ने प्रक्रिया रोकिन्छ कि, अफगानिस्तानमा गएर उनीहरूले अनाथमा ज्यान गुमाउनु पर्ने, मात्रै होइन कि मानव तस्करको बाटो यहाँबाट कोस्टारिका आउँदै उताबाट मेक्सिको आएर 2 वर्ष लगाएर उनीहरू मेक्सिकोबाट अमेरिकाबाट तिर छिर् जान्छन्। त्यो बेलासम्ममा एउटा नेपाली युवाको 30 लाख खर्च भइसकेको हुँदो रहेछ। तैपनि पुग्छ भन्ने ग्यारेन्टी केही छैन। 3 वर्ष अगाडि तपाईँले एउटा सुन्नुभयो होला, एउटा जहाजमा त्यसरी चढिरहेका 10-12 जना युवाहरू बाटामा त्यो जहाज हरायो। त्यो जहाज यसरी हरायो कि त्यसमध्ये 2-3 जना तिर्खाले ती मरे, युवतीहरू थिए तिनीहरू, त्यो लास गनाउन थाल्यो र त्यहाँ छेउमा भएका मान्छेले के भन्यो भने यो लास गनायो, दुर्गति हुन्छ, अब यो लासलाई फालिदिनुपर्छ। त्यसपछि त्यो जहाज कुनै किसिमले एउटा सीमान्त ठाउँमा पुगिसकेपछि ती नेपाली जो त्यहाँ थिए उनीहरूले के भने भने हामी हाम्रो देश फर्किन चाहँदैनौँ, जसरी पनि हामी अगाडि बढ्न चाहन्छौँ, मेक्सिको बाटो हामीहरू अमेरिका पस्न चाहन्छौँ, किनभने उनीहरूसँग कि मृत्यु कि त्योभन्दा रोजाइको अर्को विकल्प थिएन। यता आऊ 30 लाख सकिसक्यो, आधी साथी मरिसके, तर उनीहरूलाई तीबाट फिर्ता यहाँबाट ल्याइयो, जीवन बर्बाद भयो। तर एउटा सानो कहानी मात्रै हो। त्यसकारण हामीले मुलुकलाई औद्योगिकरणमा लैजानै पर्छ, रोजगारीको स्थितिको सिर्जना गर्नै पर्छ र यही देशलाई हाम्रो भाग्य र भविष्यको एउटा धरती बनाउनै पर्छ। हो, यो कुरामा हाम्रो चाहिँ अलिकति आशा थियो, किनभने अब जस्तो अहिले पनि काचाकुचो भइरहेछ, हिजोबाट केपी ओलीले के भन्न थाल्नु भएको छ भनेदेखि यो सरकारको विरुद्धमा षड्यन्त्र सुरु भइसक्यो। जुन बेला यो केपी ओलीले चाहिँ 2 वर्ष पुरा गरेको भन्ने कुरा बाहिर आउन थालेको थियो, त्यही बेला अखबारका सुर्खीहरू के हुन थालेका थिए भने अब केपी ओली सरकारको विरुद्धमा संविधान त अविश्वासको प्रस्ताव ल्याउन सक्ने वातावरण बनिसक्यो। सबै पर्खेर कहाँ बसिराखेको थियो भने कहिले केपी ओली सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। यो सूचना केपी ओलीको कानमा पनि पुग्यो। दमकमा गएर के भन्नुभयो भने सरकारको विरुद्ध षड्यन्त्र सुरु भइसक्यो। यसको मतलब फेरि हामी जो राजनीतिक अस्थिरताको दौरमा हिजो गुज्र्यौं, पटक पटक सरकार हेरफेर, मन्त्री हेरफेर हुने, किनबेच हुने कुरा जो हामीले हिजो देख्यौं, त्यो नियतिको पुनरावृत्ति निकट रहेछ भन्ने कुरा छ्याङ्गै देखिन्छ। त यस्तो बेलामा के तर्कको आधारमा केपी ओलीले यो विषयलाई परास्त गर्ने, यो उहाँको लागि पनि चुनौती हो, हाम्रो लागि त के के भन्यो अघि अब विनोद खतिवड़ाले एक थोक भन्नुभयो, साथीहरूले गरेका आलोचनाका विषयलाई यो त आफ्नो धर्म हो, सरकारमा बस्नेले भक्ति देखाउने, प्रतिपक्षमा भएकोले खण्डन गर्ने, यो त विश्वव्यापी प्रचलन हो भनेर कस्तो हल्का ढङ्गले उहाँले लिइदिनु हो त। तर स्थायी रूपमा रचनात्मक रूपमा प्रतिपक्षले भूमिका कहिले खेल्ने, कसरी खेल्ने र सरकारले चाहिँ 5 वर्षपछि जनताको छेउमा गएर फेरि पुनः अनुमोदन हुनको लागि आफूले हासिल गरेका इन्डिकेटरहरू के हुन् भनेर कसरी प्रस्तुत गर्ने, यो हो नि त वेस्टमिनिस्टरली सिस्टमको मर्म भनेको त यहाँ हो नि त। जस्तो अब हामीले पछिल्लो एउटा प्रकरणबाट हेऱ्यौँ भनेदेखि सरकारले 15 खरबको बजेट प्रस्तुत गरेको थियो, 6 महिनाको मध्यावधि मूल्याङ्कन पछि ऊ कहाँ आइपुग्यो भन्दाखेरि त्यो 15 खरबलाई घटाएर उसले फेरि 13 खरबमा ल्यायो। अब 13 खरबमा ल्याएपछि त सबै योजनाहरू त भत्ताभुङ्ग हुने कुरा त प्रष्टै छ, कुनै पनि योजनाहरू समयमा पुरा नहुने कुरा प्रष्टै छ र सरकारको असफलताको योभन्दा नाङ्गो दृष्टान्त अर्को हुनै सक्दैन। यो त चरम असफल छ नि, किनभने आर्थिक त मेजर कुरा हो। यो किन डरलाग्दो छ भनेदेखि त्यसै पनि बजेटको 60% साधारण तर्फ खर्च हुन्छ, 6 महिनामा 15% मात्रै पुँजीगत खर्च भएको भनेको छ। यो सफल असफल भन्ने विषय नै छैन, यो नाङ्गो छ। यो 6 महिनामा जहाँ 15% मात्रै पुँजीगत खर्च भयो र बजेटको सिलिङलाई चाहिँ -2 खरब ल्याइयो र 60% जो साधारण खर्चतर्फ भनेको माननीयज्यूहरूको तलब सुविधा भत्ता अनि कर्मचारीहरूको तलब भत्ता सुविधा, हामी जस्ता रिटायरहरूको पेन्सनमै 60% जान्छ अनि 20% जति वित्तीय व्यवस्थापनमा जान्छ होला र 20% मात्रै 2 खरब पनि चाहिँ के भने पुँजीगत तर्फ जहाँ खर्च हुँदैन भने विकासको त कुनै सम्भावनै छैन, उद्योग त कुनै खुल्नै सक्दैन, रोजगारीको त कुनै बाटो खुल्दै खुल्दैन। यस्तो बेलामा सरकार सफल असफल भन्ने प्रश्नै मैले लेख्दा उपस्थित हुँदैन, यो आफै कोल्याप्स छ। यस्तो बेलामा हामीले बालुवाटारको पनि सहारा लिइरहनु पर्दैन। किन सहारा लिइरहनु पर्दैन भने बालुवाटारमा पनि जो निरीह छन् उनी मात्रै कारवाहीको दायरामा आएका छन्। चन्द्रदेव जोशी कारवाहीको दायरामा आएका छन्, विजय गच्छेदारलाई कारवाहीको दायरामा ल्याउनै पर्नेछ, किनभने विजय गच्छेदार काङ्ग्रेसको घाँडो हो।
काङ्ग्रेस यसमा बोलिरहनु आवश्यक पनि छैन, किनभने काङ्ग्रेस पार्टीको मन्त्रीको रूपमा विजय गच्छेदारले यो हरकत गरेको पनि होइन। फोरमकै मन्त्रीको रूपमा उनी त्यहाँ थिए। काङ्ग्रेसले यसमा त्यो तरिकाले बोल्नु आवश्यक छँदा पनि छैन। उसले बोल्नुपर्ने चाहिँ कहाँ थियो भने किन केही भ्रष्टहरू तानिए, बाँकी भ्रष्टहरूले किन उन्मुक्ति पाए, उसले यहाँ डिबेट गर्नु पर्थ्यो। जसरी अघि कुरा आयो नि त, व्हाइट बडीको विषय आजको होइन, न्यारो बडीको विषय पनि आजको होइन, 38 क्विन्टल सुनको विषय पनि आजको होइन। त्यही कारण मान्छेहरू आजदेखि भन्न थाले अब आर्जु देउपाको नाम पनि आउँछ कि क्या हो भनेर। दुईटा म कार्यक्रममा यो नेकपावाला सांसदहरूसँग थिएँ, उनीहरू त्यहाँ आउला ठड्याएर यस्तो धम्क्याउँदै कसरी थिए भनेदेखि हेर्दै जानु होला अब यहाँ को को आउँछ भनेर। मलाई के डर लाग्यो भने बाँकी 3 वर्षमा जति पनि यिनीहरूले गरेका यस्ता खालका हरकतहरू छन् ती सबै बजारमा आउँछन् र यो टोकाटोकको स्थिति अझ चर्को बन्छ। तर आम रूपमा नेपाली जनताले यसबाट केही पनि पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। साधारण एउटा गीत गाउने त्यो आस्था राउत भन्ने बहिनीले चाहिँ उनले आफैमा अनुशासनहीन काम त त्यहाँ गरेको छ, किनभने हाम्रो युवाहरूको बारेमा मैले अघि उल्लेख गरिहालेँ, त्यो प्रवृत्ति छ नेपाली युवाहरूमा। किनभने यस्तै पढ्यो नि त उसले आरआर क्याम्पसमा टिचरलाई कुट्ने, टिचरले पढाइरहेको बेला ग्याङ ग्याङ गर्ने, त्यही सिक्यो नि त उसले, बाँकी जीवन उसले त्यही गर्छ भन्यो भने रिसाइहाल्छ, भन्नै हुँदैन। अब हामी पनि बाध्य हुन्छौँ रिसाउँछन् होला भाइहरू, कुट्छन् कि बहिष्कार गर्छन् कि भन्ने पिर हुन्छ हामीलाई। तर आस्थाले त्यति हुँदा हुँदै पनि एउटा ठोस कुरा त्यहाँ के भन्यो भने मैले लगाएको जाकेट चाहिँ देख्ने अनि तैँले प्रयोग गरेको 38 क्विन्टल सुनको सीसीटीभी चाहिँ किन ननिकाल्ने भनेपछि त सिङ्गो 60,000 पुलिसलाई त नाङ्गो बनाइदियो नि उनले। यो त उनले गरेन् नि। अनुशासनहीन काम हुँदाहुँदै पनि उनले एउटा शिक्षा त हाम्रो समाजलाई छोडिदिन् नि त। त यी सबै विषयहरू त्यहाँ छन्। त 2 वर्षमा जो प्राविधिक रूपमा बुढाजी खतिवडाजीहरूले अघि ल्याउनु भयो, म त्यता नगइकन अलिकति यो पाटोबाट विषयलाई हेर्ने, मैले यो विषयान्तरको रूपमा नै यसलाई मैले प्रस्तुत गर्न खोजेको। र यो कोणबाट हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि केपी ओली सरकारको 2 वर्ष आशा गरेको कुनै पनि इन्डिकेटरमा सक्षम उत्रिनु भएको छैन। यो बालुवाटारको पनि हामीले कुरा गऱ्यौँ, बालुवाटारको प्रकरणमा पनि उहाँले जब सर्वोच्चको न्यायाधीश जसले बालुवाटारको कानुनी प्रपञ्च गरेको थियो, त्यसपछि यसको राजनीतिक पाटो पार्टीको महासचिवले हेरेको थियो, यसको प्रशासनिक पाटो जो अहिले चाइनामा राजदूत छन् मुख्य सचिव उनले हेरेका थिए। यी तीनजनालाई कारबाहीको दायरामा नल्याउने बित्तिकै बालुवाटार प्रकरणको कुनै पनि अर्थ छैन, कुनै जिरो, कुनै शून्य मूल्य छैन त्यसको। बिचरा एउटा मर्न आँटेको चाहिँ सर्वहारा बट्टो, त्यो चन्द्रदेव जोशी भन्ने बट्टो जो आफै 84 वर्षको छ र जिन्दगीमा रामहरूले लगाए जस्तो एउटा कोट पनि लगाएको छैन, त्यस्तो मान्छेलाई चाहिँ त्यो चाहिँ अख्तियारको फन्दामा हानेर कसरी चाहिँ बालुवाटार प्रकरणको कुरामा गुणगान गाउन सकिन्छ? यहाँ पनि सरकार तर आफैमा बालुवाटारको विषय ल्याउनमा चाहिँ केपी ओलीको नै हात छ, किनभने यो प्रक्रिया 48 सालमा कृष्णप्रसाद भट्टराईको पालाबाट नै अगाडि बढेको र यो कुरा उनले देखिराखेको रहेछ भित्रबाट। खास गरी जो प्रेम कुमार राई भन्ने जो छन् उनले चाहिँ केपी ओलीलाई कन्भिन्स गरेपछि यो विषयले चाहिँ सार्थकता पाएको छ। हिजोसम्म मान्छे के भन्दैछन् भनेदेखि त्यो एउटा वकिल के वकिल अरे उहाँले त कोइराला
शान्ता त्रिताल र
होइन लयर छन् एकजना भुवन हरि कोइराला कि यस्तै के भन्ने, उनले फेरि उनको पनि यो उनीहरूको फेरि त्यो मिली भगतको झगडाबाट यो भइरहेको छ। फेरि युवराज कोइराला फेरि उनीहरूको त्यो यो बालुवाटार सिद्ध्याउने खेलमा जो भागबन्डाको झगडा भयो त्यसपछि यो विषय बाहिर आएको छ।
युवराज कोइराला, युवराज।
फेरि कसैलाई पनि देवत्व गर्नु जरुरी छैन नेपालमा, सबै मान्छे कुनै न कुनै रूपमा चुकिरहेको, किनभने हाम्रो भ्यालु नै त्यही छ क्या। गलत गर्नुपर्छ, गाँजा बेचेर पनि पैसा कमाउनुपर्छ। देशको माननीयले गोजीबाट हातको सिगरेटको बट्टा झिकाएर गौरव गर्ने देशमा, गाँजाको खेती गर्नुपर्छ भन्ने देशमा अनि आम मान्छेले के सिक्छ गाँठे? त्यो कल्पना गर्न सकिँदैन नि। त्यहाँ आइसक्यो हाम्रो देश, गाँजालाई गर्नै पर्छ भन्ने कुरा भए पनि त्यसलाई मैले देख्दा यसरी सगौरव गोजीबाट सिगरेटको बट्टा निकालेर यी म त खल्लाम खुल्ला सिगरेट खान्छु, उस्तै पऱ्यो भने पशुपतिका नाङ्गा बाबासँग गएर गाँजा पनि तान्छु भने त्यसको ल मेकर भन्छ भने अनि आरआर क्याम्पसमा पढ्ने विद्यार्थीले के गर्छ त? त्यो बेकार हो, यो बाटो गलत छ, यताबाट जानु मैले यता उपयुक्त हुँदैन, अलिक कडा भयो कि।
ठिक छ, ठिक छ।
त्यो भएको हुनाले यो बालुवाटारको प्रकरण पनि यहाँसम्म आइपुग्यो। तर केपी ओलीको सरकार फेरि कहाँ चुक्यो भनेदेखि यहाँ पनि उसले तेरो मेरो गर्यो, यहाँ समन्वय भएन र सबैलाई अभियोजन गर्नुपर्नेमा केहीलाई तुरुङमा हाल्ने जस्तो गरियो, केहीलाई उन्मुक्ति दिने जस्तो गरियो। यो ठाउँबाट हेर्दा पनि केपी ओली सरकारको 2 वर्ष अलिकति आशा गरे जस्तो चाहिँ छैन। बाँकी कैयौँ कुराहरू साथीहरूले अघि उठाएको हुनाले त्यो जनैमा मैले एमसीसी भन्यो, फलानु भन्यो, मैले हिजो एउटा लेख पढेँ, त्यसलाई मैले फेसबुकमा हालिदिएको पनि थिएँ। एमसीसी को प्रकरण 2067 सालमा बाबुराम सरकारको पहिलो सरकारबाट सुरु भएको रहेछ। बाबुरामले एमसीसी पारित गर्नुपर्छ भनेको थियो नि अस्ति, यो किन गराएर किन बेमतलबमा बोल्नु परेको बाबुरामले, न मन्त्री न प्रधानमन्त्री भनेको त त्यो रहेछ कारण। बाबुरामका पालामा स्टार्ट भयो। त्यसपछि नेपालका ठुल्ठुला अर्थविदहरूको एउटा कमिटी बनेको रहेछ। त्यो कमिटीमा क्रान्तिको कुरा गर्ने ठुल्ठुला क्रान्तिकारी अर्थविदहरूको नाम हुनुपर्छ भन्ने मलाई डर लाग्यो, किनभने तिनीहरूको नाम त्यहाँ छैन। त्यसपछि यो खिलराजको सरकारमा आयो। खिलराजको सरकारपछि अनि फेरि गर्दै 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 त्यहाँ अहिले हामीले चाहिँ के भने यो एमसीसी काण्डमा महरालाई चाहिँ एमसीसी काण्डले गर्दा यो महरा काण्ड घटाइएको होला भन्ने त मलाई पनि भित्र कता कता भनिएको थियो। तर एउटा टिममा चाहिँ प्रचण्ड र महराले यसमा काम गरेको रहेछ। त्यसपछि केपी ओली र यो विष्णु पौडेल त्यसले गरेको रहेछ। लास्टमा मात्रै हाम्रो यो अन्तर्राष्ट्रिय डन शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र कार्कीले सदर गरेको रहेछ। ल हेर्नु त, चिनिन्छ नेपालीलाई? 5वटा प्रधानमन्त्री र अर्थमन्त्री यसमा संलग्न छन्। कृष्ण ज्ञावली भन्ने सचिवको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनाइएको रहेछ। त्यो कृष्ण ज्ञावलीको चाहिँ नामै छ त्यहाँ। अर्थ मन्त्रालयमा त्यसको लागि विभागै खडा गरिसकेको रहेछ। याके नेतीमा प्रति महिना 20 लाखको घरभाडा लिएर घर लिएको छ भन्ने कुरा त अस्ति नै बाहिर आइसकेको थियो। त्यसमा 1 करोड डलर खर्च अलरेडी भइसकेको छ। त्यो चाहिँ तिमीहरू खर्च गर्दै गर्नु, पछिबाट म दिउँला भनेको रहेछ अमेरिकाले। अब अहिले यिनीहरूले खर्च मागे, हाम्रा सबै शर्त मान्यो भने हुन्छ, नत्र भने हुन्न भनेर 1 अरब त हाम्रो त्यहाँ गइसकेको छ। अब हामी एमसीसी हुन्छ कि हुँदैन भन्नेमा झगडा गरिरहेछौँ। हामीले सिरियस हुने बेला आइसक्यो। इतिहासमा हामी कहाँ थियौँ भन्ने भोलिको पिँढीले खोज्नेछ। बाँकी नेपाल र नेपालीले अब केही पनि गर्न सक्दैन। गम्भीर हुने बेला यो छ। गम्भीर हुने हो भने ठुलो समय हाम्रो अगाडि छ। जवाफदेही हुनु पर्यो, संवेदनशील हुनु पर्यो, अनुशासित हुनु पर्यो, अध्ययन गर्नु पर्यो, दुनियाँ बुझ्नु पर्यो। होइन भने आँखाको अगाडि हामीलाई ठुलो घाटा हुँदैछ। साथी हो, इतिहासमा आफ्नो नाम कहाँ दर्ज गराउने हो? म तपाईँहरूको टाउकोमा छोडिदिन्छु। कमसेकम नेपालको यति चाहिँ चिनियो, गर्न चाहिँ केही पनि सकेन। म अब त हात उठाउँछु, तर तपाईँहरूले हात उठाएर उन्मुक्ति पाउनुहुन्न। किनभने माओ त्सेतुङले भने जस्तो यो संसार सबैको हो, खास गरी युवाहरूको हो। किनभने युवाहरू भनेका बिहानको 8-9 बजेका घाम जस्तै हुन्। उनीहरू घामको तरङ्ग सँगसँगै फेरि अस्तय हुन्छन्, पुनः उदयको प्रक्रियामा जान्छन्। हामीहरू त डाँडाको घाम हौ, कहिले डाँडाभन्दा पारी पुग्छौँ केही ठेगान छैन। यो भविष्य तपाईँहरूको सोच्नु होला। समयले माग गरेको विषय चाहिँ यो हो। धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न, जस्तो यो अहिले महरालाई चाहिँ नेकपाकै नेताहरूले एमसिसीको कारणले फसाइयो भने अब महरालाई त अहिले भर्खरै सफाइ दिइसकेछ, निर्दोष ठहर गरिसकेछ, यो चाहिँ के हो, के हुँदैछ अब?
त्यसो भने ताली ठोक न साथी हो, मैले जे भने त्यो त होइन त, होइन रहेछ नि त बिचरा।
ए सफाइ दिइसक्यो?
सफाइ
ल अब ल ताली ठोक साथी हो, मैले जे भने त्यही भइ त गयो। अब अहिले अदालत चलिरहेको थियो नि त त्यहाँ, हामी यहाँ फस्यौँ, उहाँ अदालत कराइरहेको थियो, फैसला दिदियो।
कहिले हो?
अब किनभने यति मात्रै गर्नु, जस्तो आजबाट कानुन मन्त्री अर्को पनि बनाइयो होइन त, बनाइयो नि, कानुन मन्त्री अर्को बनाइयो, कानुन पाटो ठाउँमा आइहाल्यो।
हो, सेवाको मान्छे।
अग्नि सापकोटाको विरुद्धमा सपना प्रधान फेरि त्यहाँ रेडी छिन् अर्को फैसलाको लागि। यिनले भने जस्तो फैसला गरेन भने फेरि सपना मल्ल अगाडि आउँछन् र यी घटनाहरू चलि नै रहन्छन्। त्यसकारण मैले भने अब हामी चनाको हुनुपर्छ। चनाको भएन भने के के हुन्छ त्यो चाहिँ अपूरणीय क्षतिको रूपमा हामीले बेहोर्नुपर्छ। अपूरणीय क्षति नहुँदै आफ्नो ठाउँमा जुटौँ र डटौँ। मैले त अर्को विकल्प हाम्रो अगाडि केही पनि छैन। धन्यवाद।